कतै छ भने।
हेलो एभ्रिवान, हामी चाहिँ अब हेटौँडाबाट कान्ति राजपथ हुँदै काठमाडौँ प्रस्थान गर्ने प्लान गर्दैछौँ। सो यहाँहरूले हेरिदिनु होला कन्टिन्युस हाम्रो भिडियो चाहिँ है। ल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है प्लिज।
हुन्छ मलाई त।
ओके गाइज, हामी चाहिँ हेटौँडाबाट कान्ति राजपथ हुँदै काठमाडौँ जाने तयारीमा छौँ। आजको यात्रा हेर्नु होला कस्तो हुनेछ। भिडियोहरू हेटौँडामा चाहिँ गर्मी नभए त भने जस्तो छ नि होइन, यतिको सम्म आनन्द फ्रेस कहाँ पाइन्छ र। पानी परेर आज एकदम फ्रेस भएको छ होइन। बाटो चाहिँ सलल छ, काँडो दायाँ लाग्ने कहाँ, यही हो कि दायाँ लाग्ने?
यही हो।
दायाँ लाग्ने भएको थियो, यही होला। बिस्तारै उता आएर यही रहेछ नि, त्यही हो, यही हो, बायाँ लाग्ने।
यही हो।
फेरि सोध्नु पऱ्यो भएन
बायाँ लाग्ने, बायाँ लाग्ने। दाइ, काठमाडौँ जाने बाटो यही हो।
हो। ल ओके, thank you.
ल धन्यवाद।
हामी चाहिँ मेन के कान्ति राजपथलाई चाहिँ पक्रिसकेको छौँ।
ओहो, मेन हो।
हाम्रो यात्रा अगाडि बढ्दैछौँ र अब मेन वे चाहिँ लिइसकेको छ, बाइकले गति लिइसकेको छ। अब हामी यहाँबाट निरन्तर यात्रामा रहनेछौँ। हाम्रो यात्रा काठमाडौँ सम्मको हुनेछ। हाम्रो यात्रा निरन्तर रहिरहेको छ भनेदेखि हामी हेटौँडाबाट सुरु गरिसकेको छौँ कान्ति राजपथको लागि। सो यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ मलाई निकै रमाइलो लागिरहेको छ किनकि घुमघाम पनि चलिरहेको छ भनेदेखि मैले बाइक चलाउनु परेको छैन। म चाहिँ पछाडि बसेर बिन्दास रमाइलो हेर्दै हिँड्न पाइरहेको छु, आनन्द आइरहेछ, चलाउनु परेको छैन। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हेर्दै जानु होला, हामीले मेन मेन भ्यूहरू देखाउनेछौँ, भिडियोमा कैद गर्नेछौँ। सो हामी चाहिँ बिल्कुलै नयाँ बाटो चाहिँ काठमाडौँ फर्किँदैछौँ। हेटौँडादेखि कान्ति राजपथ चाहिँ नयाँ बाटो बिल्कुलै फर्स्ट टाइम, अहिलेसम्म हामी गएको थिएनौँ, फर्स्ट टाइम जाँदैछौँ। टिजी अटो गार्डन।
कुनको पास हो?
नेपाल कमाने क्रिस्चियन चर्च
यो नक्कु सात।
सात बाटो नक्कु टिका भैरव, ल तिनटै बाटो एउटै हो। कान्ति राजपथको बाटो अघि बढ्दैछौँ। यहाँतिरको हेर्नुहोस् दृश्य।
फलेछ आँप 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 आँप। कति कति यार? ए साह्रै गजब लाग्यो। पहाड रहेछ नि त यहाँ, पहाड रहेछ। बिस्तारै बिस्तारै बाइक हेर, साइड साइड साइड, बिस्तारै बिस्तारै। ओहो गाइस, प्लानिङ प्लानिङ गरे है, पुरै प्लानिङ गरे है। ए उमा जाने हो कि नै गइयो है पार्कमा?
कहाँको
पार्कमा गयो बिहानदेखि काम गर्ने त्यो शहीद पार्क एउटा शहीद पार्क थाहा छ?
कहाँको पार्क? मलाई त थाहा छैन त्यहाँतिर।
भर्खर त अब हामी यता लाग्यो नि, यता भेट यता लागिहाल्यो बस होइन।
अब यता बाटै छुटिसक्यो अब।
ओके गाइस, हेलो, 50 रुपियाँ आउँछ अरे लुकिङ ग्लास होइन, त्यसका बाजे 50 रुपियाँ लुकिङ ग्लास आउँछ भनेर भन्ने नि। घरको ऐना किने हो र भन्नु पर्थ्यो नि त। घरमा ऐना किने हो र 50 रुपियाँ आउने भन्नु पर्दैन। के भन्नुहुन्छ?
त्यसलाई
केराघारी केराघारी जाउँ जाउँ हो, जाउँ जाउँ, कान्ति राजपथ जाउँ।
यो माथिको यस्तै हो। के भित्र लक्ष्मी ज्ञान के यहाँ त्यो त होइन होला नि। यो सालघारी आयो नि त पुरै। के हो सालघारी आयो, सालघारी। Habibi come to Nepal, Habibi come to Kathmandu भन्नु पऱ्यो नि त। हेलो, कस्तो लागिरहेको छ? हामी कान्ति राजपथबाट चाहिँ अघि बढ्दैछौँ।
तल हेर पछाडि
यताबाट आउँ क्या क्यामेरा यस्तो छ यहाँको दृश्य। हामी हेटौँडाबाट फर्किँदैछौँ काठमाडौँको लागि। काठमाडौँको यात्रामा छौँ। दृश्य हेर्न सक्नुहुन्छ पारिपट्टि। बाटोबाट हिँड्दैछौँ। सिमेन्ट फ्याक्ट्रीहरू हाम्रो आँखाले देखाएको थियो त। क्यामेरा यो मकवानपुर गाउँपालिका आइसक्यो नि त। सिमेन्टको गाडी आउँछ क्या फेरि। What is दरबार?
माथि हो गढी बजार पऱ्यो, मकवानपुर गढीबाट यहाँबाटै जाने।
मकवानपुर दरबार यहाँबाट ए यहाँबाट खुलेको त्यो बाइकहरू है। ओहो हेर्नु न क्या हो यार, होटल रिसोर्टहरू। अन्त अन्त्य लागिहाल्यो नि, भिडियो खिच्दै नगइहाल्यो। घाम पनि देखियो।
यस्तो ठाउँको भिडियो यसरी खिच्नुपर्छ ट्याक्कै ठाउँ ठाउँको है। त्यो त त्यही पोजिसनमा हिँड्नुपर्छ अनि ठ्याक्कै हुन्छ। अब हामी चाहिँ अब एक कान दो कान
यो देखेन भने गढीबाट यहीँ आइपुग्छ हामी त। वा पिङ पनि हेर्नु न स्विङ माथि।
राखेको रहेछ pink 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 pink. है हामी गढी गइरहेको ठाउँ त्यही हो। अहिले खुल्यो है,
उताबाट खुल्यो, उताबाट खुलेको छैन।
सट्ट खुल्यो अहिले भरे।
हो।
रिसोर्ट त खतरा त हो के हो है। सबैजनालाई
सबैजनालाई निम्तो।
टर्निङ चाहिँ खतरै हान्ने कि रिसोर्ट हो। के नाम हो रिसोर्ट? नामै देखेन नि त कहीँबाट, गेट देखेन नि त। कहाँ रहेछ गेट? रिसोर्टको गेट चाहिँ यहाँ रहेको छ। उता खाना घर गढी प्युरा रिसोर्ट प्राइभेट लिमिटेड। बेलुका भएको घाम खतरा देख्न पाइएको छ अहिले चाहिँ।
काठमाडौँ
बेलुकाको घामलाई पनि दर्शन गर्न पाइएको छ। बेलुका घाम लागेको छ, बिहान पानी पर्यो, दिउँसो बादल लाग्यो, पानी पर्यो, अनि अहिले घाम लागेको छ। र हामी काठमाडौँको यात्रामा छौँ। हामी फर्स्ट टाइम चाहिँ यो बाटो यात्रा गर्दैछौँ।
कहाँ जाने रहेछ?
धेरै पराजुली डाँडा, डाँडा गाउँ,
यताबाट पनि जान्छ यो बाटो त।
अर्को डाँडा यो चाहिँ।
चाहिँ मकवानपुर गढीदेखि अब ओह्रालो लाग्दैछौँ। अब यहाँबाट केही ओह्रालो जस्तो लागिरहेको छ, महसुस भइरहेको छ। बाटो चाहिँ केही अलिकति हल्का डाउन भएको जस्तो लागिरहेको छ। उतापट्टि हामी टपमा आएको थियौँ, टप गढीबाट चाहिँ ओह्रालो लागेको छौँ। अब हेर्दै जाउँ बाटो कुरा चाहिँ
त्यही भाले रहेछ।
टर्निङ चाहिँ खत्रै खत्रै। रानी डाँडा, रानीबास, इको टुरिज्म रे के के टुरिस्ट एरिया बनाउनु लागेको रहेछ बिस्तारै। पुरै पर त पुरै ढुङ्गै ढुङ्गा छ त्यहाँ चट्टान।
लेन डाँडा।
हामी चाहिँ हेर्दैछौँ यहाँ अहिले सुरुङ मार्ग पनि देख्यौँ हामीले। त्यो सुरुङ मार्गलाई चाहिँ कैद गर्नको लागि चाहिँ ओ के हो यार, यो त चाइना जस्तो लाग्यो त मलाई त। चाइना जस्तो लाग्यो त, कहाँबाट खिच्ने हो यसलाई ब्रो? ल न, चाइना जस्तो लाग्यो मलाई त्यो हेर्दा त यार।
कस्तो है,
खै कहाँबाट देखिन्छ त अनि, सबै घरले छेकिहाल्यो।
यहाँबाट अलिकति देखिन्छ।
उफ, अझै अगाडि, अझै अगाडि जाउँ। उतै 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 ग्याप, त्यो ग्याप, त्यो ग्याप।
झर्ने हो,
झर्ने नभए रोक्ने। यहाँ के यो ग्यापबाट देखिन्छ, यहाँ यहाँ यहाँ।
यहाँबाट देखिन्छ बोरो।
ओ के हो यो, चाइना हो कि के हो यार यो त?
कत्रो बनाइसक्यो।
बगुवा 16 किलोमिटर लेन डाँडा रे। यो चाहिँ ब्रो कहाँ निक्लिने रे यो सुरुङबाट काठमाडौँको?
ललितपुर कुन ठाउँ हो अब यो ठ्याक्कै यकिन त थाहा भएन।
ललितपुरको जुन जति पनि सुन्नु भएको छ होला, बुझ्नु भएको छ होला, ललितपुरमा निक्लिने भनेको सुरुङ मार्ग चाहिँ यहाँबाट स्टार्टिङ हुने रहेछ ल।
ललितपुरको टार्गेट हो यो।
यो भागबाट यहाँ चाइना जस्तो लाग्यो मलाई त यो त, कहाँबाट देख्दा त कस्तो यो रुखले छेके खिच्नु खिच्न चाइनातिर कहाँबाट जस्तो लाग्यो मलाई त यो।
चाइनाको त्यो डाँडामा पुरा त्यत्रो खम्बा गाडेर देखिन्छ नि है।
अँ भने त्यो चाइना जस्तो त्यो लाग्यो त मलाई त्यो त। यो चाहिँ बन्दै गरेको सुरुङ मार्गको काठमाडौँ हेटौँडा बाटोबाट चाहिँ सुरुङ मार्ग, स्पिड लिमिट 15। मोदी के चाइना के कम्पनी बनाएको छ। यसलाई राम्रो देखाएन बाटो।
ए रड ल्याउँछ होला।
रड ल्याउने सिधै, सिधा रड ल्याउने। ओ के डाँडो होला त्यो, रमाइलो डाँडो होला त्यसो भए। अबदेखि त्यो डाँडोको नाम रमाइलो डाँडा। घर अलिअलि छन् बिचराहरू। ओके, हामी चाहिँ हेटौँडाबाट चाहिँ मकवानपुर हुँदै काठमाडौँ जाँदैछौँ।
रमाइलो डाँडा हो ब्रो होइन,
कान्ति राजपथबाट है गाडी आएको, कान्ति राजपथबाट चाहिँ हामी काठमाडौँ जाँदैछौँ। यात्रा हाम्रो निरन्तर चलिरहेको छ। हामीलाई एकदम रमाइलो पनि भइरहेको छ। हामीले धेरै कुरा देखिसकेका छौँ। फर्स्ट टाइम आउँदाखेरि धेरै कुरा हामीले देख्न पायौँ, त्यो पनि धेरै खुसीको कुरा हो।
ओह्रालै ओह्रालो रहेछ।
सिमेन्ट फ्याक्ट्रीहरू रहेछ यहाँतिर पनि। हो, चाइनाले राखेको छ त्यहाँ। हो, सिमेन्ट होइन, त्यो चाहिँ राखेको छ, रेडिमिक्स आज रेडिमिक्सले चाहिँ सिमेन्ट घोलेर दिने काम हुँदैछ। चाइनिज लरीहरू, चाइनिज ट्रकहरू चाहिँ भव्य रूपमा चलेको रहेछ। ए बाटो त पुरै पारी पछाडि रहेछ। यो चाइनिज क्याम्प रहेछ यहाँ, चाइनिज जुन वर्करहरू बस्ने ठाउँ बनाएको छ, वर्कर भिलेज बनाएको रहेछ यहाँ चाहिँ। ओ यहाँ आर्मी ब्यारेक पनि रहेछ यहाँतिर। मधेस द्रुत मार्गको ए आयोजनाको आर्मी बस्ने रहेछ त्यहाँ। बिस्तारै त्यो कुकुर र बाख्रा होला है। ल यहाँ चाहिँ क्याम्प रहेछ, जुन चाहिँ काम गर्नेहरूको क्याम्प होला पक्कै पनि। र त्यहाँ चाहिँ रेडिमिक्स रहेछ, रेडिमिक्सबाट चाहिँ सिमेन्ट घोलेर सिधै सुरुङ मार्गमा पुऱ्याएर चाहिँ काम गरिने रहेछ रेडिमिक्स। हो यसले सब हालिदिन्छ क्या त्यहाँबाट, सिमेन्ट, पानी, बालुवा, गिटी सब यहाँबाट कति चाहिने क्वान्टिटी सब यिनीहरूले त्यहाँको इन्जिनियरले हेरेर हालिदिन्छ। अनि यो रेडिमिक्स घुम्दै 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 जाने हो, मलाई स्वाट्ट त्योले क्रेनबाट चाहिँ हालिदिन्छ मसला, खाना निकालिदिन्छ, खनाइदिन्छ, अनि आउने हो। ओहो ल ल ब्रो, यतापट्टि रहेछ नि त, एकछिन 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 स्लो है तपाईँ। अब हामी उतापट्टि रहेछ नि त, के रहेछ उतापट्टि? त्यहाँ पनि रहेछ नि त्यहाँ, हेर्नु के त्यहाँ रहेछ, ऊ त्यहाँ के हो त्यो, त्यहाँबाट सुरु मार्ग छ कि के त्यहाँतिर होइन?
के छ
त्यहाँबाट नि यहाँ के त नत्र त नि त्यहाँ
मार्ग होइन,
वाल किन छेक्यो त्यहाँ, केही त बन्दैछ त्यहाँबाट माथि ल्याएर यहाँबाट फेरि छेडेर उता पठाउने क्या हो? ल त्यो वाल किन त्यो छेक्छ तिनीहरू त्यसरी, केही त छैन यहाँ। त्यहाँबाट नि सायद उता छेड्ने जस्तो लाग्यो अब माथि ल्याएर। चिउरी वन बिउ बगैँचा अरे। ल अब अझै बिस्तारै पछि पछि आयो नि के के देख्नु पाइन्छ, देख्नु पाइन्छ।
गोदावरी ओइ गोदावरी ललितपुर पो भइसकेको त्यो, गोदावरी ललितपुर पो भइसकेको छ हौ यता।
त्यो डाँडा हेर्नु, डाँडा के हो त्यो माथि? गोदावरी ललितपुर आइसक्यो हामी।
ए
कहाँबाट छुट्यो त यो अनि?
त्यही त्यो गढीको डाँडो यतापट्टिबाट छुटेको होला गढी।
गढीबाट?
हामी त ललितपुर आइसक्यो।
हामी चाहिँ ललितपुर प्रस्थान गरिसकेको छौँ।
कहाँबाट आयो रे त?
हामी चाहिँ फाइनल्ली अब यो हाइटमा आइसकेको छौँ, धेरै माथि।
हेर्ने हो कि डाँडोबाट त?
हेर्नु हेर्नु ल भ्युज हेर्नु न, कहाँ आइपुग्यो हेरौँ न ल।
अझै माथि पशु बजार।
ओहो के छ, कन्स्ट्रक्सन चलिरहेको ठाउँ अझै देखिरहेको छ यहाँबाट चाहिँ। अघिको कन्स्ट्रक्सन सुरुङ मार्ग देखिने।
यताबाट घाम लाग्यो भने यतापट्टि रमाइलो हुन्थ्यो होला। 104 अध्यायमा लता रमेश्वरमा सिरिजहरू बताउँछ। यही स्थानमा भगवान चढेर चन्द्र
छ।
ए त्यो माथिको चाहिँ त्यो रहेछ।
यहाँ बरु पछाडि पनि के के छ हेर्नु न।
भन्ज्याङ आइपुगेको छ। आजको मौसम यस्तो रहेको छ, पुरै हुस्सुको हुस्सु, हुस्सुको हुस्सु।
बाटो छ।
तर दायाँ बायाँ के गर्छ है, दायाँ बायाँ हेर्न पाएको छैन हामीले आज। यही नजिकै मात्रै देखिने टिका भैरव नै 39 किलोमिटर रहेछ टिका भैरव।
हजुर,
ल त्यो डाँडो अझै कट्नु भयो क्या ब्रो माथिको?
कुन चाहिँ त्यो ठुलो
अँ
त्यो त होइन होला,
नत्र खै त हामी काठमाडौँको खाल्टोमा आएन त अझै डाँडो त अझै कट्नै बाँकी रहेछ हौ हाम्रो त।
पुल्चोबाट कताबाट क्रस गर्छ थाहा छैन।
अनि धेरै रहेछ बाटो, यात्रा अझै बाँकी छ, यात्रा बाँकी छ, हुस्सु लागेको छ। ए क्या आनन्द बाटो यार।
पुग्नु पर्यो है। टिकट ठाउँ भने यिनीहरू हुनको
आजको बाटो के हो, इलाका प्रहरी कार्यालय।
ट्राफिक प्रहरीको चेक कहाँको यो ठिङ्गन बजार।
ल यो आज अचम्म लागिरहेको छ बाटो, नयाँ बाटो आएको, कहिले उकालो लागेको छ, कहिले खोजतिर छिरेको छ, उकालो लागेको छ, ओह्रालो लागेको छ, उकालो लागेको छ, मोडेको छ, दायाँ बायाँ घुम्या छ, घुम्या छ, कता हो कता बाटो आइपुग्यो भनेको के आइपुग्नु। अब यी डाँडो काट्नै पाइन्छ अझै, यो त्रिशुली गएको भयो बाटो त।
हो,
तल तल बाटो ए कहिले उकालो लागेको छ, कहिले मोड्या छ, कहिले ओह्रालो लागेको छ, उकालो ओह्रालो दायाँ बायाँ खोल्चातिर गएको छ, फेरि निक्लेको छ बाहिर।
यो दुईटा खोल्छ।
आमामा कति हो कति बाटो हो, यहाँतिर भएको छ बाटो। ऊ ढुङ्गा झर्ने सम्भावना यहाँतिर रहेछ क्या, छ क्या, पक्षी पनि रहेछ।
ए यार, हे भगवान्, ओल्लो डाँडो र पल्लो डाँडो क्या हो?
कतिवटा हो डाँडो पनि हो यो बाटो त उहाँ पुग्नुपर्छ यार। त्यो पारिपट्टि डाँडा हेर अझै बाटो त।
साहबहरू हो, के हो के हो बाटो यस्तो छ।
आमामा के हो यो बाटो, तन्किया तन्किया रहेछ बाटो यार। भैँसी बोकेको कोही फेरि मजाले दुध। ओ यहाँ तल ब्रो के बनायो त्यो खोला त के यता बगेको थियो त, उताबाट नै आएको थियो अर्को।
ल हेर, फेरि यतै भयो खोला, फेरि तलतिर आयो है, कताको खोला आयो? त्यो बाटो होइन रहेछ, हामी उता जाने रहेछ। अब बरु हामी त्यो बाटो नजाउँ हो क्या हो?
होइन कहाँ पिच हेर्नु नि त्यहाँ, ऊ त्यहाँ पिच हेर्नु नि त्यहाँ, कहाँ पिच
त्यही त, त्यो बाटो
छेउबाट हेर्ने कि एकचोटि हेर्नु छेउ त्यहाँ जानु त, छेउमा जाउँ, छेउमा गएर हेर्नु पऱ्यो एकचोटि। हामी कता बाटो हेर्नु पऱ्यो। के हो त्यो पारिपट्टि सेतै त्यो बिल्डिङ, यो कताबाट के के हुँदैछ भनेको थाहा भएन। ऊ तल ओह्रालो तल रोड, तल रोड ओह्रालो मैले त ओर्ले ऊ उहाँ उहाँ बाटो नहोला गयो।
ल त्यो बाटो त होइन होला हामी।
ऊ तल गएर गइरह के होइन, तल ओर्ले यो डिस्को छ नि त पुरै यता।
बरु यहाँ चाहिँ फोटो खिच्ने हो माछा पोखरीमा भन्दा यहाँ
के हो यो खोला यता बगेर छ यार, यताबाट कहाँ उक्ल्यो त्यो माथि यार खोला यार।
बरु फोटो खिच्नुपर्छ कि यहाँ बापुरोको झोल यार, यो फोटो यार।
रोड उहाँ अब ल हामी त यत्रो गएर उहाँबाट तल ओर्लेर त्यो पुल तरेर त्यहाँबाट गएर
यहाँ माथि जाने होला नि त, माथिल्लो बाटो होला नि त,
त्यहाँबाट यस्तो उहाँ हेर्नुहोस् त सफर यस्तो यस्तो गरेर घुमाउरो गएर ऊ उहाँबाट त्यो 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 हुँदै उहाँ माथिको त्यो भन्ज्याङतिर छिर्न पर्ने अवस्था देखिरहेछ बाटो त।
होइन माथिल्लो बाटो होला नि त। अनि।
के हो यो पारा यो? मैले त बाटै चिन्दैन।